हामी सबै साथीहरूलाई स्वागत छ। अब तपाईँहरू साथी नै हो है, हामी एकदम साथी साथी जस्तो गरी पढ्छौँ। आज चाहिँ हामीले बिएससी फर्स्ट इयरको बिएससी फर्स्ट इयर तपाईँहरू कति हो, 2081, 80, 81 होइन, तपाईँले 81मा इक्जाम दिने, 82मा इक्जाम दिने है। यो ब्याचको हामी कुरा गर्दैछौँ बिएससी फर्स्ट इयरको बाई पालपाली भरत। मेरो नाम चाहिँ पालपाली भरत हो है। फेसबुकमा युट्युबमा तपाईँहरूले सर्च गर्नुभयो भने, पालपाली भरत सर्च गर्नुभयो भने मेरो आइडी भेट्न सक्नुहुन्छ र युट्युब च्यानल पालपाली भरत भेट्न सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ एमएससी रनिङ है, एमएससी रनिङ हो, Central Department of Statistics, Kirtipur. मैले चाहिँ तपाईँलाई आज चाहिँ यो चाहिँ हाम्रो टिम पालपाली भरत भन्ने एउटा टिम छ है, हाम्रो टिम छ। पहिला मैले थुप्रै प्लेटफर्महरूमा पढाउँदै थिएँ। अचेल चाहिँ मैले टिम पालपाली भरत भनेर हामी छुट्टै क्लास गर्छौँ र हाम्रो टिमले तपाईँलाई ब्याचलर फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका सबै सब्जेक्टहरूको अनलाइन क्लास हामी पढाउँदै आएका छौँ। अब आज चाहिँ हामीले बिएससी पढ्न भनेर आइसक्नु भएको छ। कति त अब इन्जिनियरिङ इन्ट्रान्स दिनुभयो होला, एमए होइन, त्यसपछि गएर तपाईँले चाहिँ अर्को विभिन्न एमबिबिएस ट्राई गर्नुभएको थियो होला होइन। अब कति इन्ट्रेस्टेड नै भएर बिएससी पढ्न आउनु भएको छ होला होइन। अब आइसक्नुभयो तपाईँहरूले, अब अरू कुरा दिमागबाट छोडेर अब तपाईँ बिएससी पढ्न आइसक्नु भएको छ, तपाईँ इन्ट्रेस्ट लागिसक्यो, तपाईँलाई बिएससी जोइन गरिसक्नुभयो, तपाईँको इक्जाम आउन थाल्यो भनेपछि तपाईँ जहाँ हुनुहुन्छ तपाईँ एकदम सही डिरेक्सनमा हुनुहुन्छ भन्ने मेरो बुझाइ हो है। अब कति इन्ट्रान्स उता नभएर यता आउने छुट्टै कुरा छ। यता आइसकेपछि पनि तपाईँले यता राम्रो पढ्नुभयो भने उताभन्दा तपाईँले यता नै अझै राम्रो गर्न सक्नुहुन्छ है। अब हामी फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका सबै सब्जेक्टको त कुरा गर्छु मैले। अब पहिला टिम पालपाली भरतले तपाईँलाई सबै सब्जेक्टहरू हामी पढाउँछौँ। अब अहिले चाहिँ विशेष गरी आजको यो क्लासमा तपाईँलाई मैले फिजिक्स, म्याथमेटिक्स र स्ट्याटिस्टिक्सको कुरा गर्छु र पछि गएर मैले आजैबाट म चाहिँ तपाईँलाई स्ट्याटिस्टिक्स पढाउने हो। स्ट्याटिस्टिक्सको हामी थोरै इन्ट्रोडक्सनसम्म हामी आज सक्छौँ है। त्योभन्दा पहिला हाम्रो क्लास तपाईँ जोइन गरिसके पछाडि तपाईँले के के पाउनुहुन्छ होइन, क्लास कसरी जोइन गर्ने होइन, त्यस पछाडि क्लासमा जोइन गरिसकेपछि के के फाइदाहरू छ लगायतका कुराहरू हामी आज गर्छौँ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि बिएससी फर्स्ट इयरबाट हामी सुरु गर्दैछौँ भनेपछि फिजिक्स बिएससी फर्स्ट इयरदेखि फोर्थ इयरसम्म तपाईँलाई नवराज खनाल सरले पढाउनुहुन्छ। अनि स्ट्याटिस्टिक्स म आफै पढाउँछु र म्याथमेटिक्स चाहिँ विजय पन्त सरले पढाउनुहुन्छ र म्याथको चाहिँ दुई तिनवटा सरहरूको टिम छ, त्यो टिमले तपाईँलाई गाइड गर्नुहुनेछ र केमिस्ट्रीको पनि म्यामले तपाईँलाई पढाउनुहुन्छ, केमिस्ट्री हुनुहुन्छ भने है। अब हामी चाहिँ अब त्यो अरू सब्जेक्टहरू फिजिक्सको सब कुरा फिजिक्स सरले गर्नुहुन्छ, म्याथमेटिक्सको सरले म्याथमेटिक्सको कुरा गर्नुहुन्छ होइन भने अब म चाहिँ स्ट्याटिस्टिक्सको कुरा गर्छु। बिएससी फर्स्ट इयरको स्ट्याटिस्टिक्सको कुरा गर्छु मैले। बिएससी फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको स्ट्याटिस्टिक्सको कुरा गर्छु। बिएससी फर्स्टदेखि फोर्थ इयरसम्मको मैले के गर्छु त आज तपाईँसँग यहाँ चाहिँ हामीले स्ट्याटिस्टिक्सको कुरा गर्छौँ है, स्ट्याटिस्टिक्सको कुरा गर्छौँ। अब तपाईँलाई खासमा बिएससी फर्स्ट इयरदेखि फोर्थ इयरसम्म तपाईँले स्ट्याटिस्टिक्स पहिला सुरुमा तपाईँलाई कतिलाई थाहा थिएन होला, स्ट्याटिस्टिक्स पनि सब्जेक्ट हुन्छ, स्ट्याटिस्टिक्सको छुट्टै फ्याकल्टी हुन्छ, छुट्टै डिपार्टमेन्ट हुन्छ भन्ने तपाईँलाई प्लस टू पढ्दासम्म त्यो थाहा नभएको हुनसक्छ। अब मेरो कुरा गर्नुहुन्छ भने म पनि तपाईँहरू जस्तै सुरुमा त्रिचन्द्र मल्टिपल क्याम्पसमा गएर म चाहिँ फिजिक्स पढ्न भनेर त्रिचन्द्र मल्टिपल क्याम्पसमा गएको थिएँ। अनि त्यसपछि एकजना सरले फर्म भर्दाखेरि के पढ्नुहुन्छ तपाईँहरू भन्दाखेरि फिजिक्स पढ्छु भनेर भनेको थिएँ। त्यसपछि फिजिक्स म्याथ स्टार्ट पढ्नुहोस् भनेर उहाँले फर्म भरिदिनु भएको थियो र पछि फर्स्ट इयर पढ्दा पढ्दै मलाई स्ट्याटिस्टिक्समा इन्ट्रेस्ट लागेर लास्टमा म स्ट्याटिस्टिक्स सब्जेक्टमै म गएँ। त्यस्तै गरी तपाईँहरूको पनि तपाईँ जोइन हुँदाखेरि कति अब यहाँ फिजिक्स पढ्ने भनेर आउनु भएको छ होला होइन, बिएससीमा कति म्याथमेटिक्स पढ्ने भनेर आउनु भएको छ, कति केमिस्ट्री मेजर पढ्ने भनेर आउनु भएको छ। त्यस्तै गरी अब जुलोजी बोटनी पढ्ने आफ्नो फिल्ड हुन्छ, जियोलोजी, मेट्रोलोजी होइन, यी सब्जेक्टहरू पढ्ने भन्ने अब आफ्नो कुरा हुन्छ। अब स्ट्याटिस्टिक्स तपाईँहरू अब फर्स्ट इयरमा पिएसएममा जोइन भइसके पछाडि तपाईँले पक्कै पनि अब फिजिक्स पढे पनि, म्याथ पढे पनि, मेजरमा कुनै एउटा सब्जेक्ट पढे पनि तपाईँले अब स्ट्याटिस्टिक्स तपाईँ जोइन भइसके पछाडि अब स्टार्टको थोरै कुराहरू तपाईँले बुझ्नु पनि पर्यो है। अब प्लस टू लेभलसम्म तपाईँले 10 क्लाससम्म हेर्दाखेरि एउटा स्ट्याटिस्टिक्स म्याथमै हुन्थ्यो होइन, एउटा दुईवटा टपिक हुन्थ्यो, खालि मिन मिडियन मोडको कुरा हामी बुझेका थियौँ, जानेका थियौँ होइन। खालि त्यहाँ तपाईँले चाहिँ खालि के गर्नुभएको थियो, क्यालकुलेसन गर्नुभएको थियो, फर्मुला लेख्नुहुन्थ्यो, मार्क्स पनि राम्रै आउँथ्यो होइन, म त क्या जान्ने भएँ भन्ने पनि हुन्थ्यो हो। अब तपाईँलाई अब फर्स्ट इयरदेखि फोर्थ इयरसम्ममा चाहिँ के के सब्जेक्टहरू तपाईँले स्ट्याटिस्टिक्समा पढ्नुपर्छ अथवा म आफै पाल्पाली भरतले तपाईँलाई के के पढाउनुहुन्छ त फर्स्ट इयरदेखि फोर्थ इयरसम्म भन्ने कुराहरूबाट म सुरु गर्दै स्टार्टको स्कोप के छ, स्टार्ट किन पढ्ने, स्टार्टसँग तपाईँले के के कुराहरू सिक्नुपर्छ भन्ने कुराहरू गर्छु है। सो तपाईँलाई मैले चाहिँ बिएससी फर्स्ट इयरमा तपाईँलाई एउटा मात्रै सब्जेक्ट पढाउँछु, फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स अर्थात् मेजर स्ट्याटिस्टिक्स। तपाईँलाई फर्स्ट इयरमा मैले के पढाउँछु त, फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स पढाउँछु। म अलिकति डिजिटल भएको हो यो वर्षबाट होइन, अब बोर्डमा पनि मैले पढाउँछु, तपाईँलाई यसरी बुझिएन भने बोर्डमा पनि हामी पढ्छौँ। तपाईँले युट्युबमा मेरो युट्युब च्यानल पाल्पाली भरतमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले बोर्डमा पनि पढाउँछु है। सो यहाँनिर तपाईँले फन्डामेन्टल अफ स्ट्याटिस्टिक्समा तपाईँलाई मैले फर्स्ट इयरमा तपाईँले 150 मार्क्सको स्टार्ट पढ्नुपर्छ। तपाईँलाई थाहा छ होला फर्स्ट इयर स्ट्याटिस्टिक्स 150 मार्क्सको हुन्छ, जहाँ तपाईँले यो के भन्छ 50 मार्क्सको चाहिँ हाम्रो प्र्याक्टिकल हुन्छ भने 100 मार्क्सको हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ थ्योरी हुन्छ। र धेरै जसो साथीहरूले चाहिँ प्र्याक्टिकललाई एकदमै हेलचेक्राइ गर्नुहुन्छ, त्यस कारणले गर्दा थ्योरीमा 70-80 आउँदाखेरि प्र्याक्टिकलमा जम्मा 25-30 आएको हुन्छ हो। त्यसले गर्दाखेरि तपाईँको पर्सेन्टेजमा धेरै इफेक्ट गर्छ। त्यस कारणले सुरुवाती दिनबाटै तपाईँले के गर्नु पर्यो भन्दाखेरि प्र्याक्टिकललाई पनि एकदम महत्त्वपूर्ण साथ तपाईँले हेर्नुपर्ने हुन्छ र तपाईँको राम्रो मार्क्स आउँछ, स्ट्रङ मार्क्स आउँछ है। अर्को कुरा स्कुल लेभलमा हामी आफै बिहानदेखि साँझ कोचिङ गएर पढेर मेहनत गरेर पढ्छौँ। घरमा बा मम्मीले पढ भन्नुहुन्छ, स्कुलमा गयो भने सरहरूले पढ पढ भन्नुहुन्थ्यो होइन। तर प्लस टूमा पनि लगभग टाइट नै हुन्छ। तर जब ब्याचलरमा आइसके पछाडि चाहिँ तपाईँलाई त्यति सरहरूले पनि कलेजमा वास्ता गर्नुहुन्न भनेको गर्न त गर्नुहुन्छ, जति प्लस टू लेभलमा स्ट्रिक्टली हुन्छ ब्याचलरमा चाहिँ त्यस्तो हुँदैन। त्यस कारणले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि म चाहिँ मास्टर्स पढ्ने विद्यार्थी, ब्याचलर्स पढ्ने विद्यार्थी चाहिँ सेल्फ पढ्नुपर्छ, म आफै पढ्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँलाई अब चाहिँ ब्याचलर्समा तैँले पढ भनेर कसैले पनि भन्दैन, तैँले पढिनस् भनेर तपाईँलाई कसैले पनि गाली गर्दैन, कुट्दैन, पिट्दैन। त्यस कारणले गर्दाखेरि धेरैको मार्क्स पनि बिग्रिन्छ, रिजल्ट पनि बिग्रिन्छ। अलिकति बुझेको मान्छेले फेरि राम्रै मार्क्स पनि ल्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्र्याक्टिकललाई पनि तपाईँले के गर्नु पर्यो त, महत्त्वपूर्णका साथ हेर्नु पर्यो। र तपाईँलाई मैले फर्स्ट इयरमा फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट छ, यो सब्जेक्ट चाहिँ तपाईँलाई पढाउँछु, तपाईँले पढ्नुपर्ने सब्जेक्ट हो है। सिमिलरली त्यस्तै गरी बिएससी सेकेन्ड इयरमा गइसके पछाडि चाहिँ तपाईँलाई मैले दुईवटा सब्जेक्ट पढाउँछु। बिएससी सेकेन्ड इयरमा तपाईँले चाहिँ एउटा चाहिँ अप्लाइड स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट हुन्छ है। यो चाहिँ कम्पलसरी सब्जेक्ट हो भन्नाले कस्तो भन्दाखेरि यो अप्लाइड स्ट्याट भन्ने सब्जेक्ट चाहिँ जसरी तपाईँले फर्स्ट इयरमा साइन्टिफिक कम्युनिकेसन पढ्नुहुन्छ, यो 50 मार्क्सको हुन्छ। यो कम्पलसरी सब्जेक्ट भनेको मेजर स्ट्याट पढ्ने बाहेक अरूले पनि पढ्नुपर्ने सब्जेक्ट हो, यो सबैले पढ्नुपर्ने सब्जेक्ट हो। यो एउटा सब्जेक्ट म तपाईँलाई पढाउँछु 50 मार्क्सको। त्यस पछाडि प्रोभाबिलिटी एन्ड इन्फेरियन्स भन्ने हुन्छ। Probability and inference first भन्ने तपाईँले पढ्नुपर्छ बिएससी सेकेन्ड इयरमा। यो चाहिँ मेजर स्ट्याटिस्टिक्स, यो पनि 150 मार्क्सको तपाईँले पढ्नुपर्छ सेकेन्ड इयरमा। 50 मार्क्सको प्र्याक्टिकल र 100 मार्क्सको थ्योरी गरेर बिएससी सेकेन्ड इयरमा दुईवटा सब्जेक्ट तपाईँले अप्लाइड स्ट्याट र मेजर स्ट्याट गरेर दुईवटा स्ट्याटिस्टिक्स तपाईँलाई मैले पढाउँछु। त्यस्तै गरी बिएससी थर्ड इयरमा गइसके पछाडि चाहिँ तपाईँले एउटा सब्जेक्ट छोड्नुपर्ने हुन्छ। जस्तै एउटा मेजर सब्जेक्टतिर जान्छौँ हामी, फर्स्ट इयरमा जे पढ्नुहुन्छ सेकेन्ड इयरमा पनि त्यही त्यही सब्जेक्टहरू पढ्नुहुन्छ।
तर फर्स्ट इयरको साइन्टिफिक कम्युनिकेसनको ठाउँमा तपाईँले के पढ्नुहुन्छ? अप्लाइड स्ट्याटिस्टिक्स पढ्नुहुन्छ। अनि थर्ड इयरमा गइसकेपछि फर इक्जाम्पल तपाईँले पिएसएम पढ्नु भएको थियो, फिजिक्स, म्याथ, स्ट्याट पढ्नु भएको थियो भने अब तपाईँले एउटा सब्जेक्ट छोडेर कुनै दुईवटा सब्जेक्ट तपाईँले चुज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल्स तपाईँले म्याथमेटिक्स छोड्नुभयो भने तपाईँले के पढ्नु पर्यो त? फिजिक्स र स्ट्याट पढ्नु पर्यो है, फिजिक्स र स्ट्याट पढ्नु पर्यो। अब फर्स्ट इयरमा पनि 500 मार्क्स नै हो, सेकेन्ड इयरमा पनि 500 मार्क्स नै हो र थर्ड इयरमा पनि के हो त भन्दा 500 मार्क्स नै हो। अब तपाईँले फिजिक्स र स्ट्याटिस्टिक्स पढ्नुभयो भने फिजिक्सका दुईवटा सब्जेक्ट हुन्छन्, स्ट्याटका दुईवटा सब्जेक्ट हुन्छन् हैन, र एउटा कम्पलसरी सब्जेक्ट रिसर्च मेथोलोजी भन्ने हुन्छ। हो, त्यो रिसर्च मेथोलोजी भन्ने सब्जेक्ट मैले पढाउँछु तपाईँलाई। रिसर्च मेथोडोलोजी भन्ने सब्जेक्ट छ है, रिसर्च मेथोडोलोजी राम्रैसँग लेखौँ है। हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट कुरा गर्दैछु म, के के पढ्नुपर्छ भने अहिलेबाटै माइन्ड मेकअप हुनुपर्छ है। रिसर्च मेथोलोजी भन्ने छ, यो 100 मार्क्सको कम्पलसरी सब्जेक्ट हो यो पनि है, यो कम्पलसरी सब्जेक्ट हो। यो चाहिँ सबै विद्यार्थीले पढ्नुपर्छ भनेको बायोलोजी पढ्ने, जुलोजी बोटनी पढ्ने भनेको बिएससी पढ्ने सबैले पढ्नुपर्ने, बिएससी पढ्ने जति सबै साथीहरूले यो रिसर्च मेथोलोजी भन्ने कम्पलसरी सब्जेक्ट हो, यो पढ्नुपर्छ। मेजर स्टार्ट नपढेकाले पनि यो सब्जेक्ट तपाईँलाई पढाउँछु। मैले अघि भने तपाईँलाई के भने हामीले फिजिक्स र स्टार्ट लियो भने अब स्टार्टको कुरा गरौँ। स्टार्ट 200 मार्क्सको हुन्छ, फिजिक्स 200 मार्क्सको गरेर 400 मार्क्स हुन्छ, अनि रिसर्च मेथोलोजी 100 गरेर 500 मार्क्स हुन्छ हो। भनेपछि अब अहिले फिजिक्सको कुरा सरले फिजिक्समा नै गर्नुहुन्छ, अब मैले स्टार्टको कुरा गर्छु। तपाईँलाई चाहिँ मैले रिसर्च मेथोलोजी पढाउने भएँ। यदि स्ट्याटिस्टिक्स तपाईँले थर्ड इयरमा गएर स्ट्याटिस्टिक्स सब्जेक्ट चुज गर्नुभयो, स्टार्टलाई कन्टिन्यू तपाईँले दिनुभयो, लिनुभयो, सब्जेक्ट लिनुभयो भने एउटा चाहिँ त्यही probability and inference second भन्ने हामी सब्जेक्ट पढ्छौँ। फर्स्ट तपाईँले सेकेन्ड इयरमा पढ्नुभयो, सेकेन्ड चाहिँ थर्ड इयरमा पढ्नुहुन्छ। र हरेक सब्जेक्टको थर्ड इयरमा चाहिँ इलेक्टिभ सब्जेक्ट हुन्छ। इलेक्टिभ सब्जेक्टमा मैले चाहिँ तपाईँलाई अपरेसनल रिसर्च भन्ने 50 मार्क्सको हुन्छ, अपरेसनल रिसर्च भन्ने हुन्छ, अपरेसनल रिसर्च भन्ने सब्जेक्ट हुन्छ, त्यो चाहिँ 50 मार्क्सको हुन्छ, यो 50 मार्क्सको। अनि प्रोबाबिलिटी एन्ड इन्फेरेन्स भनेर 150 मार्क्सको। यसरी तपाईँलाई बिएससी थर्ड इयरमा यदि तपाईँले स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट पढ्नुभयो भने मैले जो कति मार्क्सको पढाउने रहेछु त 300 मार्क्सको चाहिँ बिएससी थर्ड इयरमा तपाईँलाई पढाउँछु है। त्यस्तै गरी अब तपाईँले थर्ड इयरमा थर्ड इयर पास गरेपछि अब फोर्थ इयरमा जानुहुन्छ र फोर्थ इयरमा गइसके पछाडि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ एउटा स्पेसिफिक सब्जेक्ट तपाईँले चुज गर्नुपर्छ। जस्तै फर्स्ट इयरमा पिएसएममा जोइन हुनुभएको छ भने अब थर्ड इयरमा गएर फर्स्ट इयर र सेकेन्ड त्यही सब्जेक्ट पढ्नुभयो, थर्ड इयरमा गएर एउटा छोड्नुभयो, अब फोर्थ इयरमा गएर एउटा मेजर सब्जेक्ट हुन्छ होइन। अब तपाईँले चाहिँ फोर्थ इयरमा चाहिँ मान्नुहोस् फिजिक्स पनि छोड्नुभयो र मेजर स्ट्याटिस्टिक्स तपाईँले पढ्नुभयो भने तपाईँलाई मैले बिएससी फोर्थ इयरमा एउटा चाहिँ तपाईँलाई स्ट्याटिस्टिकल मोडलिङ भन्ने सब्जेक्ट छ, स्ट्याटिस्टिकल मोडलिङ भन्ने सब्जेक्ट छ, त्यो सब्जेक्ट पढाउँछु। यो 150 मार्क्सको सब्जेक्ट हो, 50 प्र्याक्टिकल र 100 थ्योरी हुन्छ। त्यस्तै गरेर स्याम्पलिङ थ्योरी अर्को सब्जेक्ट छ हाम्रो फोर्थ इयरमा मेजर स्टार्ट पढ्नेहरूले, sampling theory and design of experiment भन्ने सब्जेक्ट छ, डिजाइन अफ एक्सपेरिमेन्ट भन्ने सब्जेक्ट छ, यो 150 मार्क्सको यो एउटा सब्जेक्ट पढाउँछु। त्यस्तै गरेर तपाईँलाई एउटा स्पासियल भन्ने सब्जेक्ट छ, स्पासियल एन्ड सर्वे टेक्नोलोजी भन्ने छ, spatial and survey technology, spatial and survey technology भन्ने सब्जेक्ट छ। यो स्पासियल एन्ड सर्वे टेक्नोलोजी भन्ने सब्जेक्ट तपाईँलाई मैले पढाउँछु 50 मार्क्सको। त्यस्तै गरी माइक अफ गरिदिनुहोस् है। त्यस्तै गरी अनि डेमोग्राफी भन्ने सब्जेक्ट छ। तपाईँहरू फोर्थ इयरसम्म पुग्दाखेरि मैले डेमोग्राफी भन्ने सब्जेक्ट पनि तपाईँलाई पढाउँछु, 50 मार्क्सको हुन्छ। र यससँग तपाईँले जोडेर एउटा अफिसियल स्ट्याटिस्टिक्स भन्ने छ, अफिसियल स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट छ, यो पनि सायद तपाईँहरू फोर्थ इयर पुग्दासम्म मैले पढाउँछु होला, अहिले यो वर्ष चाहिँ पढाउनु भएको छैन, पढाएको छैन। र यो डेमोग्राफी र अफिसियल स्टार्टको सट्टामा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा फोर्थ इयरमा एउटा चाहिँ थेसिस जस्तो प्रोजेक्ट वर्क गर्नुपर्छ। यो प्रोजेक्ट वर्क गर्नेहरूले चाहिँ यो डेमोग्राफी र अफिसियल स्टार्ट चाहिँ पढ्नु पर्दैन है, अल्टरनेटिभमा छ, यो चाहिँ 100 मार्क्सको हुन्छ है।
यसको मतलब के हो त भन्दाखेरि पाल्पाली भरतले चाहिँ तपाईँहरूलाई फोर्थ इयरमा चाहिँ सबै सब्जेक्ट पढाउँछु, अनि थर्ड इयरमा स्टार्टका तिनवटा सब्जेक्ट पढाउँछु र कम्पलसरी सब्जेक्ट रिसर्च मेथोलोजी पनि पढाउँछु, स्टार्ट बाहेकका साथीहरूलाई पनि पढाउँछु, रिसर्च मेथोलोजी सबैले पढ्ने हो। सेकेन्ड इयरमा अप्लाइड स्ट्याटिस्टिक्स पढाउँछु र प्रोबाबिलिटी एन्ड इन्फेरेन्स फर्स्ट पढाउँछु र बिएससी फर्स्ट इयरमा तपाईँलाई फन्डामेन्टल अफ स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट, यसरी तपाईँलाई फर्स्ट इयरदेखि फोर्थ इयरसम्म मैले चाहिँ मेजर स्ट्याटिस्टिक्सको सब्जेक्टहरू पढाउँछु है। अब कुरा गरौँ स्ट्याटिस्टिक्स पढेर चाहिँ के हुन्छ त होइन। अब स्ट्याटसँगै के के कुराहरू सिक्नुपर्छ। यदि तपाईँहरूले चाहिँ अब मेन्टालिटी तपाईँले चाहिँ म अब स्ट्याटिस्टिक्स सब्जेक्ट पढ्छु बिएससीमा, ब्याचलर्स इन स्ट्याटिस्टिक्स गर्छु, मास्टर्स इन स्ट्याटिस्टिक्स पढ्छु भन्ने भयो भने तपाईँले के के कुराहरू सिक्दाखेरि तपाईँलाई फाइदा हुन्छ होइन। अहिलेबाट चाहिँ तपाईँले सिक्नुभयो भने तपाईँ एकदम राम्रो योग्य व्यक्ति भएर निस्कनुहुन्छ र बजारमा जति पनि काम पाउनुहुन्छ हो। जस्तै मैले अहिले जति दुःख पाइरहेको छु होइन, मैले कति कुराहरू दुःख पनि पाएको छु, मलाई थाहा नभएका कुराहरू छन् होइन, त्यो चाहिँ मैले बेलैमा थाहा भएको भए, बेलैमा सिक्नुपर्छ भन्ने भएको भए अलि सहज हुन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू यदि भोलि स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट पढ्नुभयो, ब्याचलर्स इन स्ट्याटिस्टिक्स गर्नुभयो, मास्टर्स इन स्ट्याटिस्टिक्स गर्नुभयो भने तपाईँहरूले चाहिँ अहिलेबाटै सिक्नुपर्ने कुराहरू म तपाईँलाई यहाँ इन्फर्म गर्छु। यदि तपाईँले चाहिँ ब्याचलर्स र मास्टर्स स्ट्याटिस्टिक्स गर्ने हुँदै सोच्नु भएको छ भने तपाईँले अहिलेबाट के गर्नु पर्यो भन्दा एउटा एसपिएसएस भन्ने एउटा एसपिएसएस भन्ने छ। यो एउटा सफ्टवेयर हो, यो स्ट्याटिस्टिकल सफ्टवेयर हो। यो एसपिएसएस भन्ने सफ्टवेयर तपाईँले सिक्नु होला। जतिखेर फुर्सद हुन्छ युट्युबमा टन्नै कन्टेन्टहरू पाइन्छ होइन। टाइम भयो भने एउटा ल्यापटप किनेर अहिलेबाट अलिअलि चाहिँ बुझ्ने प्रयास तपाईँले गर्नु पर्यो, नम्बर 1। दोस्रो भनेको चाहिँ तपाईँले एक्सेल राम्रोसँग सिक्नु पर्यो है, एक्सेल राम्रोसँग सिक्नु पर्यो। अहिलेबाटै तपाईँले एक्सेल राम्रोसँग सिक्नुभयो भने तपाईँ स्टार्ट पढेर तपाईँले चाहिँ मैले बेकार स्टार्ट पढेछु, स्टार्ट पढेर मैले काम पाइनँ होइन, म बेरोजगार भएँ अथवा मैले दुःख पाएँ भन्ने कुरा चाहिँ तपाईँले गर्नु पर्दैन। त्यस कारणले अहिलेबाटै एसपिएसएस सिक्ने, एक्सेल सिक्ने होइन। अनि त्यस पछाडि गएर आर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ, आर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ, आर भन्ने छ, आर प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्ने है। कम्तीमा पनि अब अहिले मैले तपाईँलाई चाहिँ अरू पाइथनतिर तपाईँलाई म लादिनँ, कम्तीमा पनि तपाईँले ब्याचलर्समा तपाईँले स्ट्याटिस्टिक्स पढ्दाखेरि कम्तीमा 4 वर्ष तपाईँले स्टार्टमा समय बिताउँदै हुनुहुन्छ भनेपछि कम्तीमा पनि एसपिएसएस, एक्सेल र आर यी तिनवटा कुराहरू, र सुरुमा चाहिँ तपाईँले एक्सेलबाट जानुहोस् है, एक्सेल सिक्ने अनि आर सिक्ने अनि एसपिएसएस र आर बल्ल। पहिला एक्सेल राम्रोसँग सिक्ने फर्स्ट इयरमा, सेकेन्ड इयरमा, अनि third year, fourth year, third इयरमा गएपछि केही स्टार्टका कुराहरू बुझ्नुहुन्छ, सिक्नुहुन्छ, जान्नुहुन्छ। त्यस पछाडि गएर यी तिनवटा अरू, त्यसपछि आरहरू अरूहरू यसरी तपाईँले के गर्नु पर्यो त सिक्दै जानु पर्यो है। ल अब त्यस पछाडि गएर अब एसपिएसएस, एक्सेल, आर यति कुरा चाहिँ सिक्नु पर्यो है। अब बिएससी र बिएससी आफ्टर बिएससी तपाईँले पढेपछि हेर्नुहोस् है, बिएससी पढिसके पछाडि BSc bachelors in statistics science अन्तर्गतको तपाईँले स्ट्याटिस्टिक्समा तपाईँले ब्याचलर्स गर्नुभयो, बिएससी सक्नुभयो स्टार्टमा भने काम के पाइन्छ त होइन। जस्तै तपाईँको थुप्रै सब्जेक्टहरू छन् नि, फिजिक्स छन्, म्याथमेटिक्स छन्, स्ट्याटिस्टिक्स भयो, जियोलोजी भयो, बोटनी भयो, जियोलोजी भयो, यी सब थुप्रै सब्जेक्टहरू छन्। यी सब्जेक्ट सँगै स्टार्टको पनि स्कोपको कुरा गरौँ। स्टार्ट पढेर तपाईँले ब्याचलर्समा स्टार्ट पढिसके पछाडि अथवा मास्टर्समा स्टार्ट पढेपछि चाहिँ के हुन्छ भन्दाखेरि नम्बर 1, ब्याचलर्समा स्टार्ट पढिसके पछाडि तपाईँलाई एउटा लोकसेवाको कोटा खुल्छ। यदि तपाईँ लोकसेवातिर जान चाहनुहुन्छ भने एउटा लोकसेवाको कोटा हुन्छ। एउटा चाहिँ तथ्याङ्क सहायक भन्ने, तथ्याङ्क सहायक है भन्ने एउटा कोटा खुल्छ, फिफ्थ लेभलको पाँचौँ तहको हो। अब यो तथ्याङ्क सहायकको इक्जाम चाहिँ म्याथमेटिक्स पढेकाले र स्ट्याटिस्टिक्स पढेकाले मात्र दिन पाउँछ है। अब कहिलेकाहीँ इकोनोमिक्स पढेकाले, पपुलेसन पढेकाले पनि पाउँछ, तर मेनली क्वेसन चाहिँ तपाईँलाई स्टार्टका बढी क्वेसन सोध्छ है। र यो चाहिँ अब जस्तो फिजिक्स पढ्नुभयो भने चाहिँ ब्याचलर्समा फिजिक्स सकेर तपाईँ लोकसेवातिर जान्छु भन्नुभयो भने पाउनुहुन्न, तर ब्याचलर्स सकेर म लोकसेवातिर जान्छु, तथ्याङ्क सहायक बन्छु भन्नुभयो भने तपाईँले पाउनुभयो, पहिलो वान अपर्च्युनिटी त्यो हुन्छ। र यसमा यदि तपाईँ छोरी मान्छे हुनुहुन्छ भने त एउटा अस्ति लुम्बिनी प्रदेशको एउटा इक्जाम थियो तथ्याङ्क सहायकमा, र अनि त्यस पछाडि मेडिकल रेकर्डर भन्छ, मेडिकल रेकर्ड्स भन्ने एउटा कोटा हुन्छ।
स्वास्थ्यतिरको। यसमा पनि तपाईँले स्टार्ट र म्याथ पढेकाले इक्जाम दिन पाउनुहुन्छ ब्याचलर सके पछाडि, पाँचौँ तहको हो। त्यस कारणले गर्दाखेरि यो दुईटा कोटा तपाईँहरूका लागि एकदम यो सुरक्षित कोटा हो सरकारी जागिर खाने मन भएको साथीहरूलाई। र छोरी मान्छे यदि हुनुहुन्छ भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा खुलामा तपाईँलाई खुल्ला कोटामा भन्दा महिला कोटा भनेर छुट्टाएको हुन्छ। महिला कोटामा चाहिँ म्याथ र स्टार्ट पढ्ने एकदमै कम हुन्छन्, कम्पिटिसन अलिक कम हुन्छ, अलि सजिलैसँग जागिर खान तपाईँले सक्नुहुन्छ यदि छोरी मान्छे हुनुहुन्छ है। र यसमा त्यस कारणले गर्दाखेरि पहिलो तपाईँलाई चाहिँ ब्याचलर्स इन स्ट्याटिस्टिक्स पढिसके पछाडि फाइदा यो हो। अब आफ्टर एमएससी तपाईँले एमएससी गर्नुभयो भने है, अथवा ब्याचलर्स पढिसकेपछि अर्को तपाईँले चाहिँ डाटा साइन्स पढ्न पाउनुभयो, डाटा साइन्स पढ्न पाउनुभयो, अहिले एकदम डिमान्ड छ है। डाटा साइन्स अब विथआउट डेटा अबको दिनहरू डेटा बिना त छैन, त्यस कारणले डाटा साइन्स एकदमै अहिले माग भइराखेको छ नेपालमा भन्दा अझै बाहिर त अझ बढी छ होइन। डाटा साइन्सतिर तपाईँले जान पाउनुभयो ब्याचलर्समा स्टार्ट पढिसके पछाडि। त्यस पछाडि गएर तपाईँले के गर्न सक्नुहुन्छ, एमएससी इन स्ट्याटिस्टिक्स स्टार्टमा एमएससी गर्न पाउनुभयो होइन, र इकोनोमिक्स अरू अरू सब्जेक्ट पनि गर्न पाउनुहुन्छ। अनि एमएससी गरिसके पछाडि अब तपाईँलाई चाहिँ के छ भन्दाखेरि दोस्रो भनेको तपाईँले चाहिँ टिचिङ गर्न यदि मनपर्छ, टिचर हुन मनपर्छ भने टिचिङतिर तपाईँले जान पाउनुहुन्छ। जस्तै ब्याचलर्स पढिसके पछाडि मलाई धेरैले क्वेसन सोध्नुहुन्छ, सर स्टार्ट पढेर प्लस टूलाई के अरे 10 क्लाससम्म म्याथ पढाउन पाइन्छ कि पाइँदैन होइन भन्नुहुन्छ। तपाईँले ब्याचलर्स पढिसके पछाडि जहिले पनि के बुझ्नुहोस् भन्दाखेरि तपाईँ फिजिकल ग्रुप हुनुहुन्छ भने तपाईँले म्याथमा पनि इक्जाम दिन पाउनुहुन्छ र साइन्समा पनि इक्जाम दिन पाउनुहुन्छ, शिक्षक सेवा आयोग दिन पाउनुहुन्छ है, भनेको म्याथ पनि पढाउन पाउनुहुन्छ, साइन्स पनि पढाउन पाउनुहुन्छ। र यदि बायोलोजी ग्रुप हुनुहुन्छ भने चाहिँ साइन्स मात्र पढाउन पाउनुहुन्छ, पहिलो कुरा ब्याचलर सकेपछि महावीसम्म। र अब तपाईँले मास्टर्स गर्नुभयो भने चाहिँ अब प्लस टूसम्म त तपाईँले म्याथ पढाउन पाइहाल्नुभयो है। र अब चाहिँ स्टार्ट पढिसके पछाडि अब चाहिँ तपाईँले चाहिँ ब्याचलर पढेर के अरे मास्टर्स पढेपछि ब्याचलर र मास्टर्सलाई पढाउन पाउनुहुन्छ। भनेको जस्तो के हुन्छ भन्दाखेरि बिबिएसमा स्ट्याटिस्टिक्स हुन्छ, त्यो बिबिएस स्ट्याटिस्टिक्स तपाईँले पढाउन पाउनुहुन्छ होइन। तपाईँको अर्को भनेको एमबिएसमा स्टार्ट हुन्छ, त्यो पढाउन पाउनुहुन्छ है। अनि बिबिएमा स्ट्याटिस्टिक्स हुन्छ, त्यो पढाउन पाउनुहुन्छ है। त्यस पछाडि गएर इन्जिनियरिङ, तपाईँलाई इन्जिनियर भइन भनेर तपाईँलाई जुन गुनासो हुनसक्छ, तपाईँले स्टार्ट पढेर मास्टर्समा स्टार्ट गरेर राम्रो गर्नुभयो, राम्रो तपाईँले सिक्नुभयो र तपाईँले पर्फर्मेन्स राम्रो छ, तपाईँले पढाउन सक्नुहुन्छ भने तपाईँले इन्जिनियरिङ स्ट्याटिस्टिक्स तपाईँले इन्जिनियरलाई पढाउन पाउनुहुन्छ है। त्यसपछि गएर एमबिबिएसमा तपाईँले बायो स्ट्याटिस्टिक्स भन्ने हुन्छ, एमबिबिएसमा त्यो डक्टरहरूलाई पनि तपाईँले स्ट्याटिस्टिक्स पढाउन पाउनुहुन्छ होइन। त्यस्तै गरेर बिएतिर पनि थुप्रै रुरल डेभलपमेन्टतिर पनि स्ट्याटिस्टिक्स हुन्छ, त्यो स्ट्याटिस्टिक्स तपाईँले पढाउन पाउनुहुन्छ होइन। हेर्नुहोस् त, अनि तपाईँले त्यस पछाडि गएर बिएससी अब पढिसके बिएससी र एमएससीलाई पनि तपाईँले स्ट्याटिस्टिक्स पढाउन सक्नुहुन्छ है। त्यस्तै गरेर नर्सिङतिरहरूको पनि ब्याचलर्स बिएससी नर्सिङमा पनि तपाईँको स्ट्याटिस्टिक्स हुन्छ, हेल्थतिर स्वास्थ्यतिर हेल्थ असिस्टेन्टतिर होइन, त्यहाँ पनि तपाईँको स्ट्याटिस्टिक्स सब्जेक्ट हुन्छ, त्यहाँ पनि तपाईँले स्ट्याटिस्टिक्स पढाउन पाउनुहुन्छ। हेर्नुहोस् त, भनेपछि जस्तो तपाईँले फिजिक्स पढ्नुभयो, अरू सब्जेक्ट पढ्नुभयो भने चाहिँ तपाईँले साइन्सलाई मात्र पढाउन पाउने हो, तर स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट पढिसके पछाडि चाहिँ तपाईँले हरेक फिल्डमा स्टार्ट सब्जेक्ट हुन्छ, त्यस कारणले त्यो सब्जेक्ट तपाईँले पढाउन पाउनुहुन्छ। अर्को कुरा, स्ट्याट पढिसके पछाडि विभिन्न कम्पनीहरूको डाटा एनालाइसिस गर्न सिक्नुभयो। त्यही भएर तपाईँलाई मैले माथि सुरुमै भनिसकेँ, आर प्रोग्रामहरू, एक्सलहरू, एसपिएसएसहरू तपाईँले अहिलेबाट सिक्नुभयो भने तपाईँले डाटा एनालाइसिस गर्न सक्नुहुन्छ होइन, रिपोर्टहरू कम्पनीको बनाएर दिन सक्नुहुन्छ, एउटा डाटा एनालिस्ट तपाईँ हुन सक्नुहुन्छ। अब यो सँगै अरू थुप्रै स्टार्टका कामहरू छन्। अहिले इनिसियल रूपमा तपाईँलाई ब्याचलर्समा स्टार्ट पढेर मास्टर्समा स्टार्ट पढेर चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई चाहिँ यति नै बुझाएँ है। यहाँसम्म के क्वेसन छ कसैलाई भन त? ल, अब म कुरा गर्छु। अब हाम्रो क्लास चाहिँ के हुन्छ भन्दाखेरि टिम पाल्पाली भरतको क्लास चाहिँ के हुन्छ, यसको फी स्ट्रक्चर के हो भन्ने कुरा गर्छु। त्यसपछि हाम्रो थोरै आज हामीले क्लास सुरु गर्छौँ है। ल, टिम पाल्पाली भरतको लागि चाहिँ तपाईँले जोइन हुनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, मलाई फेसबुकमा पाल्पाली भरतमा इनबक्स गर्नु पर्यो, फलो गर्नु पर्यो। त्यस पछाडि तपाईँ हाम्रो ग्रुपहरूमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो फी स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि फी भनेको चाहिँ हाम्रो पर सब्जेक्ट 1000 मात्रै हो, पर सब्जेक्ट ओन्ली 999 हो है। अब सबै सब्जेक्ट लिँदाखेरि डिस्काउन्ट पनि हुन्छ। यो फेरि महिनाको प्याकेज होइन, फुल कोर्सको है, फुल कोर्सको जम्मा चाहिँ 999 हाम्रो फी स्ट्रक्चर हो।
होइन।
फुल कोर्स कहिलेसम्म हुन्छ सर?
अब
एक महिना, 2 महिना, कति लाग्छ?
तपाईँ एकपटक जोइन भइसके पछाडि जबसम्म तपाईँ पास हुनुहुन्न तबसम्म तपाईँले रेकर्ड क्लास हेर्न पाउनुहुन्छ, नम्बर 1। जस्तै फर इक्जाम्पल तपाईँ फेल हुने भन्ने त हुँदै होइन, बाई the way fail हुनुभयो भने फेरि पैसा तिरेर तपाईँले पढ्न पर्दैन। भनेको तपाईँ
ओरिएन्टेसन क्लास कति दिनसम्म हुन्छ?
क्लास हाम्रो कोर्स नसकिँदासम्म हुन्छ, कन्टिन्युस पढ्दै जाने पढ्दै जाने, कोर्स नसकिँदासम्म क्लास हुन्छ। र त्यो क्लासको हजुर
फ्री ट्रायल क्लास के सर? फ्री ट्रायल क्लास कहिलेसम्म हुन्छ भने?
ए 3-4 दिन हुन्छ ल, 3-4वटा क्लास हुन्छ है। ल त्यस पछाडि तपाईँले के के पाउनुहुन्छ यसमा? फी यसमा चाहिँ तपाईँले चाहिँ अब यो ई सेवा है 9849820848मा है, 848मा पेमेन्ट गरेर
कुन कुन सब्जेक्ट पढाउनुहुन्छ सर?
मैले भनिसकेँ, मैले सबै सब्जेक्ट पढाउँछु, हाम्रो टिमले पढाउँछ, मैले चाहिँ स्ट्याटिस्टिक्स पढाउँछु भनेको छु। तपाईँ भर्खर आए जस्तो छ, अहिले रेकर्ड आइदिन्छु, रेकर्ड हेर्नु होला है त। ल अब सुन्नुहोस् है, त्यस पछाडि तपाईँ यसमा पेमेन्ट गरेर जोइन भइसके पछाडि 3-4 दिन चाहिँ तपाईँको डेमो क्लास हुन्छ है। चित्त बुझे पछाडि तपाईँले क्लास जोइन गर्ने, क्लास जोइन गरिसके पछाडि तपाईँले नम्बर 1 रेकर्ड क्लास पाउनुहुन्छ, प्लस अब लाइभ क्लास त छँदैछ, त्यो लाइभ क्लासमा हामीले रेकर्ड गरेर राखिदिन्छौँ र यो रेकर्ड क्लास चाहिँ तपाईँ पास नहुँदासम्म तपाईँलाई एभाइलेबल हुन्छ है। त्यस पछाडि गएर तपाईँले नोट्सहरू पाउनुहुन्छ, हरेक सब्जेक्टको नोट पाउनुहुन्छ। अनि त्यस पछाडि हामीले क्लाससँगै हामीले अल टियु क्वेसनहरू गराउँछौँ, टियु क्वेसन एन्सर गराउँछौँ है, टियु क्वेसन एन्सर गराउँछौँ। अनि ती सबै कुराहरू मेटेरियल्सहरू तपाईँले पाउनुहुन्छ र सबै सब्जेक्टहरू तपाईँले जोइन गर्दाखेरि डिस्काउन्ट पनि हुन्छ। ओके, अब हामी चाहिँ अब मेरो विषय भनेको स्ट्याटिस्टिक्स हो। मैले तपाईँलाई भने फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको कुरा मैले गरिहालेँ। अब आज चाहिँ मैले चाहिँ थोरै बिएससी फर्स्ट इयरको स्ट्याटिस्टिक्स कसरी पढ्ने, के छ, कति कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ, हामी कहाँबाट सुरु गर्छौँ, कसलाई फोकस गर्नुपर्छ भन्ने कुराहरू हामी आजको क्लासमा थोरै हामी डिस्कस गर्छौँ र भोलिबाट हाम्रो अफिसियल हाम्रो कोर्समा गएर हामीले के गर्छौँ त हामी पढ्नेछौँ है। ठिक छ। ल अब हाम्रो के छ भन्दाखेरि fundamental of statistics BSc first इयरको मा चाहिँ हाम्रो ग्रुप ए र ग्रुप बी हेर्नुहोस् है, ग्रुप ए र ग्रुप एमा र ग्रुप बीमा गरेर दुईटा हाम्रो चाहिँ कोर्स कन्टेन्ट छ। ग्रुप एबाट तपाईँलाई 65 मार्क्सको क्वेसन आउँछ, ग्रुप एबाट 65 मार्क्सको क्वेसन आउँछ ग्रुप एबाट। जहाँ टपिक के छ भन्दाखेरि पहिलो टपिक छ हाम्रो इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने छ।
सर, कति टाइम भयो क्लास स्टार्ट भएको?
भर्खर सुरु भएको छ हाम्रो कन्टेन्ट चाहिँ, अरू चाहिँ रेकर्ड क्लासमा तपाईँले फेसबुक युट्युबमा हालिदिन्छु पालपाली भरतमा, त्यो हेर्नु ल। भर्खर सुरु हुँदैछ।
हुन्छ।
ल अब कोर्स कन्टेन्ट चाहिँ भर्खर सुरु हुँदैछ। इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने सब कोर्स टपिक छ, स्ट्याटिस्टिक्स भन्ने छ। यहाँबाट चाहिँ तपाईँलाई 5 मार्क्सको क्वेसन, कहिलेकाहीँ 10 मार्क्सको क्वेसन आउँछ। लेख्नुहोस् है। अब यो सुरु स्टार्ट, सबै स्टार्ट पढ्ने हुनुहुन्छ होइन, यहाँ मेजर स्टार्ट नै हो नि सबैको है, दसैँजनाको। ल दोस्रो च्याप्टर छ, सुरु भयो क्लास सुरु भएपछि कन्टिन्यू पढाइ हुन्छ है। पपुलेसन एन्ड स्याम्पल भन्ने टपिक छ, पपुलेसन एन्ड स्याम्पल भन्ने टपिक छ। यहाँबाट चाहिँ कहिले हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ, कहिलेकाहीँ चाहिँ 2 मार्क्सको मात्रै क्वेसन सोध्छ, कहिलेकाहीँ 5 मार्क्सको क्वेसन सोध्छ, कहिले 2 मार्क्सको मात्रै क्वेसन सोध्छ। त्यस्तै गरी प्रेजेन्टेसन अफ डेटा भन्ने टपिक छ है, जहाँ चाहिँ तपाईँले होइन डाटा माइनिङ भनेको के हो, एडिटिङ भनेको के हो, कोडिङ भनेको के हो, डेटा म्यानेजमेन्ट भनेको के हो होइन, अनि डाटाका क्लासिफिकेसनहरू छन् होइन। यी सबै कुराहरू पछि तपाईँले चाहिँ डाटा साइन्स चाहिँ तपाईँले पढ्नुभयो भने यी सबै कुरा चाहिन्छ। हेर्नुहोस् है, फर्स्ट इयर स्ट्याटिस्टिक्स भनेको एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँले मास्टर्समा स्टार्ट पढ्नुभयो, मास्टर्समा स्टार्ट पढ्नुभयो, तपाईँ स्टार्टकै फिल्डमा आउनुभयो भने यो फर्स्ट इयरको स्ट्याटिस्टिक्स एकदम इम्पोर्टेन्ट छ है। त्यस कारणले हरेक कुराहरूलाई तपाईँले बुझ्नुपर्छ। हामीले यहाँ बुझाउँछौँ, मैले तपाईँलाई बुझाउँछु होइन।
र इक्जाममा बुझेपछि मार्क्स आउँछ है। 70-80 मार्क्स त ल्याउन सामान्य नै हो। तपाईँले पढ्नुभयो, भनेका कुराहरू गर्नुभयो, मैले दिएका मेटेरियल्सहरू तपाईँले उपभोग गर्नुभयो, क्लास रेगुलर आउनुभयो, ध्यान दिएर तपाईँले पढ्नुभयो भने 80 मार्क्स त आउँछ। त्योभन्दा बढी चाहिँ तपाईँ मिहिनेत पनि गर्नुपर्छ है। त्यस कारणले फर्स्ट इयर स्ट्याटिस्टिक्स एकदमै इम्पोर्टेन्ट छ र फर्स्ट इयर स्टार्ट राम्रोसँग पढ्नुभयो, फर्स्ट इयर स्टार्टको कन्सेप्ट तपाईँले बुझ्नुभयो भने तपाईँलाई फोर्थ इयरसम्म सजिलो हुन्छ। अनि म्याथहरू, स्टार्टहरू अलिअलि ब्याचलर्स के अरे प्लस टूमा एसएलसी या स्कुल लेभलको कन्सेप्टले पनि तपाईँ पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, अलिअलि थाहा छ। तर स्टार्ट तपाईँको लागि नयाँ हो, यहाँ विभिन्न डिस्ट्रिब्युसनहरू पढ्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो कन्सेप्टले तपाईँले फोर्थ इयरसम्म र मास्टरसम्म तपाईँलाई काम लाग्छ। त्यस कारणले फर्स्ट इयर स्टार्टलाई राम्रोसँग पढ्नुभयो, तपाईँलाई म राम्रोसँग बुझाउँछु, अलि धेरै टाइम लिएर तपाईँलाई पढाउँछु होइन। हामीलाई हतार छैन, हामीले कोर्स भ्याउँछ मजाले, कोर्स भ्याएर मात्र हुँदैन, पढेको कुराहरू बुझ्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिटेलमा बुझ्नुपर्ने हुन्छ। फर्स्ट इयर स्टार्टलाई राम्रोसँग तपाईँले ख्याल गर्नु पर्यो, पढ्नु पर्यो। प्रेजेन्टेसन अफ डेटा भन्छ है। प्रेजेन्टेसन अफ डेटा भन्नेबाट 5 मार्क्सको क्वेसन अथवा कहिलेकाहीँ 2 मार्क्सको मात्र पनि सोध्छ। त्यस्तै गरी नम्बर 4 छ हाम्रो। नम्बर 4 के छ भने measures of central tendency, measures of central tendency, measures of central tendency and dispersion भन्ने च्याप्टर छ। यहाँबाट चाहिँ प्राय जसो चाहिँ 10 मार्क्सको क्वेसन सोध्छ, अर्को 5 मार्क्सको क्वेसन सोध्छ र सर्ट क्वेसन चाहिँ सोध्छ यहाँबाट दुईटा जति सोध्ला अथवा होइन सर्ट क्वेसन दुईटा। त्यस्तै गरेर अर्को टपिक छ हाम्रो moments, skewness and kurtosis भन्ने टपिक छ। यहाँबाट पनि 5 मार्क्स कहिलेकाहीँ 2 मार्क्स मात्र सोध्छ, खासै लङ क्वेसन सोध्दैन। 6 नम्बरमा छ इन्ट्रोडक्सन टु कोरिलेसन भन्ने टपिक छ, इन्ट्रोडक्सन टु कोरिलेसन होइन। अब यो बाट पनि तपाईँलाई एउटा क्वेसन सोध्छ नै, कहिले लङ क्वेसन कहिले सर्ट क्वेसन सोध्छ। र 7 नम्बरमा छ रिग्रेसन एनालाइसिस भन्ने टपिक छ। रिग्रेसन एनालाइसिस यहाँबाट पनि एउटा क्वेसन चाहिँ सोध्छ नै, कहिलेकाहीँ चाहिँ सर्ट क्वेसन सोध्छ, कहिले लङ क्वेसन सोध्छ, कहिले भेरी सर्ट क्वेसन सोध्छ है। ग्रुप एमा हामीले चाहिँ कतिवटा च्याप्टर पढ्ने रहेछौँ त? 7वटा च्याप्टर। अथवा यो रिग्रेसन र कोरिलेसनलाई एउटै च्याप्टर मान्ने अनि मेजर अफ सेन्ट्रल टेन्डेन्सी र मोमेन्टलाई एउटै च्याप्टर मान्छु मैले, यसरी पनि हामीले छुट्याउन सक्छौँ। र यो एकदम इम्पोर्टेन्ट टपिक छ ग्रुप ए पनि। अब ग्रुप बीमा जाउँ। ग्रुप बीमा चाहिँ एकदमै मार्क्स धेरै ल्याउन सजिलो हुन्छ, ग्रुप बीबाट पढ्न पनि सजिलो हुन्छ र ग्रुप बी राम्रोसँग बुझ्नुभयो भने सेकेन्ड इयर र थर्ड इयर पढ्नलाई तपाईँलाई धेरै नै सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि ग्रुप बीलाई अझ महत्त्वपूर्णका साथमा तपाईँले हेर्नुपर्ने हुन्छ। पहिलो ग्रुप बीको फर्स्ट च्याप्टर छ इन्ट्रोडक्सन टु प्रोबाबिलिटी भन्छ। इन्ट्रोडक्सन टु प्रोबाबिलिटी भन्ने छ। यहाँबाट एउटा 10 मार्क्सको लङ क्वेसन आउँछ, कुरो बुझ्नुहोस् है। एउटा 5 मार्क्सको क्वेसन आउँछ र एउटा 2 मार्क्सको क्वेसन आउँछ मिनिमम है। र यहाँबाट पनि तपाईँलाई 65 मार्क्सको क्वेसन आउँछ। ग्रुप एबाट पनि 65 मार्क्सको क्वेसन आउँछ र ग्रुप बीबाट पनि तपाईँलाई 65 मार्क्सको क्वेसन आउँछ। नम्बर 2 छ ऱ्यान्डम भेरिएबल भन्ने टपिक छ। ऱ्यान्डम भेरिएबल भन्ने टपिक एकदम इम्पोर्टेन्ट टपिक छ र यो टपिकबाट एउटा चाहिँ 5 मार्क्सको तपाईँलाई न्युमेरिकल आउँछ र कहिलेकाहीँ 2 मार्क्सको क्वेसन पनि सोध्छ। यहाँबाट के आउँछ अरे?
प्रायः जसो के आउँछ अरे? न्युमेरिकल क्वेसन आउँछ। र न्युमेरिकल क्वेसन यहाँबाट पनि कहिलेकाहीँ आउँछ। नम्बर 3 मा छ theory of mathematical expectation. Theory of mathematical expectation भन्ने टपिक छ। थ्योरी अफ म्याथमेटिकल एक्सपेक्टेसन भन्ने टपिक छ। यो थ्योरी अफ म्याथमेटिकल एक्सपेक्टेसन भन्ने टपिकबाट पनि तपाईहरुलाई एउटा लङ क्वेसन आउँछ प्रायः जसो, कहिलेकाहीँ नआउन पनि सक्छ। एउटा 5 मार्क्सको, एउटा 2 मार्क्सको जेनरली सोधेकै हुन्छ। र लास्ट टपिक छ हाम्रो, एकदमै इम्पोर्टेन्ट टपिक छ, धेरैले छोड्ने टपिक हो यो। सुरुमा फर्स्ट इयरमा यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन धेरैलाई गाह्रो लाग्छ, गाह्रो लाग्छ अनि छोड्छन्, अनि छोडे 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 सेकेन्ड र थर्डमा गएर फेरि यहीँ पढ्नुपर्छ, अनि ओभरअल स्ट्याटिस्टिक्स नै गाह्रो लाग्छ। एकदमै इम्पोर्टेन्ट टपिक हो यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक, एकदमै इम्पोर्टेन्ट टपिक हो। र यहाँबाट मात्रै मिनिमम 26 मार्क्सको क्वेसन आउँछ र म्याक्सिमम कहिलेकाहीँ तपाईँको क्वेसन पेपर हेऱ्यो भने 40 मार्क्सको क्वेसन पनि यहाँबाट सोध्छ। म्याक्सिमम 40 मार्क्ससम्मको क्वेसन सोध्छ। भनेपछि हेर्नुहोस् त, प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने एउटा च्याप्टर राम्रोसँग पढ्नुभयो भने पास गर्न त गाह्रै छैन। र यही प्रोबाबिलिटी डिस्ट्रिब्युसनको कन्सेप्टले सेकेन्ड इयर सजिलो हुन्छ, थर्ड इयर सजिलो हुन्छ, ओभरअल स्ट्याटिस्टिक्स बुझिन्छ। अब यो च्याप्टर फर्स्ट धेरै साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि प्रोबाबिलिटी डिस्ट्रिब्युसन छोड्नुहुन्छ अनि डुबिहालिन्छ। ल यो छ हैन। अब क्वेसनको प्याटर्न हेरौँ, तपाईँलाई क्वेसन कसरी आउँछ त इक्जाममा, टियुमा क्वेसन प्याटर्न कस्तो हुन्छ त स्ट्याटिस्टिक्सको? क्वेसन प्याटर्न हेरौँ, क्वेसन प्याटर्न्स, क्वेसन प्याटर्न तपाईँलाई तिनवटा ग्रुपमा क्वेसन आउँछ। एउटा छ ग्रुप ए, ग्रुप एमा 6वटा क्वेसन सोधिन्छ। ग्रुप एमा कतिवटा क्वेसन सोधिन्छ? 6वटा सोधिन्छ, जसमध्ये 4वटा क्वेसन तपाईँले सल्भ गर्नुपर्ने 4वटा क्वेसन हो र प्रत्येक क्वेसन 10 मार्क्सको हुन्छ, 40 मार्क्स। ग्रुप एमा कति मार्क्सको क्वेसन सोध्छ अरे? 60 मार्क्सको क्वेसन ग्रुप एमा सोध्छ, जसमध्ये तपाईँले सल्भ गर्नुपर्ने क्वेसन कतिवटा हो? 4वटा हो र प्रत्येक क्वेसन कतिवटा, के अरे 10 मार्क्सको हुन्छ, 40 मार्क्स। ग्रुप एमा लङ क्वेसन सोध्छ, प्रत्येक क्वेसन 10-10 मार्क्सको हुन्छ। ग्रुप दुईटा चाहिँ छोड्न पाउनुहुन्छ तपाईँ, अप्सन हुने भयो। ग्रुप बीमा तपाईँलाई 10वटा क्वेसन सोधिन्छ, 10वटा क्वेसन सोधिन्छ, जसमध्ये तपाईँले 8वटा क्वेसन गर्नुपर्छ, प्रत्येक क्वेसन चाहिँ 5 मार्क्सको हुन्छ, यो भनेको 40 मार्क्स। यहाँ पनि क्वेसन कति मार्क्सको सोध्दो रहेछ? 50 मार्क्सको क्वेसन सोध्दो रहेछ, 50 मार्क्सको क्वेसन सोध्दो रहेछ हो, 50 मार्क्सको क्वेसन सोध्दो रहेछ, जहाँ तपाईँले दुईटा क्वेसन अप्सन हुने रहेछ, चुज गर्न पाउनु रहेछ, छोड्न पाउनु रहेछ हैन। यसरी 40 मार्क्सको क्वेसन चाहिँ तपाईँले सल्भ गर्नुपर्ने रहेछ। ग्रुप बीमा पनि 40 मार्क्स, ग्रुप एमा 40। ग्रुप सीमा 10वटा भेरी सर्ट क्वेसन है, भेरी सर्ट क्वेसन, यो सर्ट क्वेसन 5 मार्क्सको, यो लङ क्वेसन 5 मार्क्सको र यो भेरी सर्ट क्वेसन 2 मार्क्सको हुन्छ, यो चाहिँ 2 मार्क्सको हुन्छ। अनि यहाँ तपाईँलाई चाहिँ 10वटा क्वेसन सोधिन्छ, अप्सन हुँदैन, अप्सन हुँदैन, 10वटामा 10वटै गर्नुपर्छ, 2 मार्क्सको बराबर कति मार्क्सको त भन्दाखेरि 20 मार्क्सको। यसरी तपाईँलाई टोटल क्वेसन कति मार्क्सको आउँछ? 130 मार्क्सको क्वेसन आउँछ, 130 मार्क्सको क्वेसन आउँछ। सल्भ गर्नुपर्ने क्वेसन, सल्युसन गर्नुपर्ने क्वेसन कति मार्क्सको? 100 मार्क्सको तपाईँले चाहिँ सल्भ गर्नु पर्यो।
र यसमा चाहिँ तपाईँको पास मार्क्स कति हो त भन्दाखेरि टियुमा चाहिँ सजिलो छ, 35 मार्क्स। र कम्तीमा पनि टार्गेट कतिको गर्नु पर्यो त भन्दाखेरि मिनिमम पनि 80 प्लसको टार्गेट स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टमा 80 प्लसको टार्गेट राखेर तपाईँले पढ्नु पर्यो। मेरो चाहिँ तिनवटा चरणहरू हुन्छन्, पढाउने चरण तिनवटा हुन्छन्। चरण नम्बर 1, पहिलो चरण, पहिलो स्टेपमा मैले चाहिँ 35 मार्क्सको टार्गेट हुन्छ। पहिला how to pass, pass हुने गरी पढाउने हो पहिला। पहिलो स्टेप भनेको पास हुने भन्ने हुन्छ। दोस्रो चरण हुन्छ मेरो फर्स्ट डिभिजन ल्याउने भन्ने हुन्छ, 60 मार्क्स ल्याउने भन्ने हुन्छ। 60 मार्क्सलाई टार्गेट राखेर पढाउँछु फर्स्ट डिभिजन। अनि चरण नम्बर 3 हुन्छ 80 मार्क्सको टार्गेट हुन्छ थर्ड चरणमा। र पहिलो चरण मैले पढाइसके पछाडि तपाईँहरूको के हुन्छ भन्दाखेरि एउटा इक्जाम हुन्छ मिड टर्म जस्तो भन्ने बुझ्नुहोस्। सेकेन्ड चरणमा पुगिसकेपछि 60 मार्क्सको पढाएपछि तपाईँहरूको एउटा सेकेन्ड इक्जाम लिन्छु मैले मेरो स्टार्टमा है, मेरो फर्स्ट इयरमा सेकेन्ड टर्म भनेर बुझ्नुहोस् तपाईँले। अनि 80 मार्क्सको पढाइसके पछाडि तपाईँहरूको चाहिँ थर्ड टर्म भन्ने हुन्छ, इक्जाम लिन्छु म तपाईँलाई। र तपाईँ यदि राम्रो गर्नुभयो भने सबै कोर्स पढाएर 100% कोर्स पढाएर सकाउँछु र तपाईँको प्री बोर्ड भनेर एउटा इक्जाम दिन्छु। र जहिले शनिबार हुन्छ इक्जामहरू, अनलाइन हुन्छ इक्जाम। ल, अब यो स्ट्राटेजीमा मैले तपाईँलाई के गर्छु त पढाउँछु। अब कहाँबाट पढाउन सुरु गर्छु त मैले भन्नुहुन्छ भने मैले सुरुमा तपाईँलाई चाहिँ सबैलाई गाह्रो लाग्ने टपिक भनेकै के हो त भन्दाखेरि धेरैले छोड्ने टपिक हो प्रोबाबिलिटी डिस्ट्रिब्युसन, जहाँबाट सबैभन्दा बढी मार्क्सको क्वेसन आउँछ भनेर मैले भनेको छु। सुरुमा तपाईँलाई मैले प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक पढाउँछु। भोलिबाट हामी कहाँबाट सुरु गर्छौँ भन्दा प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिकबाट सुरु गर्छौँ। अब यो प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक पढिसकेपछि 26 मार्क्स आउँछ। त्यस पछाडि तपाईँलाई मैले ऱ्यान्डम भेरिएबल भन्ने टपिक पढाउँछु। यो दुईटा टपिक पढाएपछि तपाईँको कम्तीमा पनि 40 मार्क्सको कोर्स सकिन्छ, 35 देखि 40। त्यस पछाडि तपाईँको एउटा इक्जाम लिन्छु, शनिबार मिड टर्म हुन्छ। त्यस पछाडि हामीले के गर्छौँ त भन्दाखेरि त्यस पछाडि हामी कहाँ गर्छौँ, ग्रुप बीको दुईटा च्याप्टर सके पछाडि अलि सजिलो पढाउनलाई तपाईँलाई मैले चाहिँ च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 पढाउँछु। त्यस पछाडि फेरि कहाँ लान्छु मैले, फेरि यहीँ इन्ट्रोडक्सन टु प्रोबाबिलिटी पढाउँछु अनि थ्योरी अफ म्याथमेटिकल पढाउँछु। अनि फेरि लगेर तपाईँलाई चाहिँ यी च्याप्टरमा लगेर हाम्रो कोर्स सकिन्छ। अब तपाईँहरूले कतिले जब गर्नुहुन्छ, कति आजसम्म स्ट्याटिस्टिक्स पढ्नु भएको छैन, कतिले स्कुल पढाउनुहुन्छ, कति पढ्न भ्याउनु भएको छैन, कतिलाई बुझ्नु भएको छैन, नो टेन्सन। तपाईँ जिरोमा हुनुहुन्छ, माइनसमा हुनुहुन्छ, तपाईँलाई केही पनि थाहा छैन स्टार्टको नलेज भने क्लास जोइन गर्नुहोस्, रेगुलर क्लास आउनुहोस्, मैले दिएका असाइनमेन्टहरू गर्नुहोस्, क्वेसन यो यो गर भनेर भन्छु मैले त्यो गर्नुहोस्, क्लासमा बुझ्नुहोस्, बोल्नुहोस्, होइन बुझिएन भने सोध्नुहोस्, तपाईँले 80 लिएर आउन सक्नुहुन्छ, 80 प्लस, त्योभन्दा माथि तपाईँको कतिको मेहनत हुन्छ त्यो अनुसार आउँछ। यसो भन्दै गर्दाखेरि तपाईँ पढ्दै पढ्नु भएन, मैले भनेका कुरामा ध्यानै दिनु भएन, प्र्याक्टिस नै गर्नु भएन भने तपाईँ फेल पनि हुनुहुन्छ होइन। तपाईँलाई केही पनि थाहा छैन, तपाईँ कलेज जान भ्याउनुहुन्न, कलेजमा गएर बुझ्नु भएको छैन, तपाईँले अरू जब गर्नुहुन्छ दिउँसोमा भने साँझ 1 घन्टा क्लास मेरो पढ्नुभयो भने स्ट्याटिस्टिक्समा तपाईँ फेल हुँदै हुनुहुन्न। र फर्स्ट इयर मात्र होइन, तपाईँले ब्याचलर्समा मैले अहिले तपाईँलाई भने मैले फर्स्ट इयरमा के पढाउने, सेकेन्डमा ती सब्जेक्टहरूमा तपाईँ फेलै हुनुहुन्न है। त्यसैले अब सबैजना साथीहरूलाई तपाईँले खबर गरिदिनुहोस् है, कम्तीमा पनि 15 जना नभइकन त के पढाउनु होइन, 15 जना जति हुनुभयो भने पढाउन पनि मजा आउँछ। अरू साथीहरूलाई पनि खबर गर्नुहोस्, यस्तो क्लास जोइन गरिरहेछ बेकारमा गरिरहेछ भन्ने चाहिँ तपाईँलाई हुँदैन। जम्मा 1000 रुपियाँ फी लाग्छ, 3 दिन तपाईँको डेमो क्लास हुन्छ, भोलि पर्सि 3 दिन, भोलि पर्सि र नेकर्सी 3 दिन क्लास तपाईँले हेर्न पाउनुहुन्छ।
जोइन गर्न पाउनुहुन्छ, फ्री क्लास हुन्छ। त्यसपछि पढेको बुझ्नुभयो भने तपाईँ हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल पाल्पाली भरत हो, फेसबुकमा पाल्पाली भरत सर्च गर्नुभयो भने आइहाल्छ, टिकटकतिर पनि। र अब मैले पहिला पहिला चाहिँ बोर्डमा पढाउने गर्थेँ, रेकर्ड क्लास राखिदिँदाखेरि बोर्डमा अलिक क्लियर नआउने भएको कारणले यसरी म डिजिटलमा गएको यो वर्षबाट होइन। अब यसरी अलिकति बुझिएन बोर्डमै पढाउँ भन्नुहुन्छ भने म पढाउँछु, तर पछि रेकर्ड हेर्नेहरूका लागि चाहिँ यसरी यो यस्तो क्लास चाहिँ यसरी डिजिटलमा भएको क्लास चाहिँ पछि रेकर्ड हेर्नलाई चाहिँ तपाईँलाई पनि सजिलो हुने रहेछ। त्यो अनुभवले म यतापट्टि गएको हो। र अब अरू सबै साथीहरूलाई खबर गरिदिनुहोस्, आफ्नो कलेजहरूमा खबर गरिदिनुहोस् र सबै साथीहरूलाई तपाईँले चाहिँ हाम्रो क्लासमा जोइन गराउनुहोस्, मेसेन्जर ग्रुपमा त्यही ग्रुपमा तपाईँले जोइन गराउनुहोस्, मैले एप्रुभ गरिदिन्छु। र तपाईँले चाहिँ मलाई क्वेसन सोध्न पर्यो भने तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, 9849820848मा केही क्वेसनहरू भयो भने सोध्न सक्नुहुन्छ पढाउँदै गर्दाखेरि, अथवा फेसबुकमै। जेनरली मैले वाट्सएपमा भन्दा पनि फेसबुकमा छिटो रेस्पोन्स आउन सक्छ। फेसबुकमा तपाईँले पाल्पाली भरत सर्च गर्नुभयो भने मेरो आइडी भेटिन्छ र त्यही आइडीमा तपाईँले इनबक्स गरेर नजानेका क्वेसनहरू पढाउँदै जाँदाखेरि केही कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ। र अहिले हाम्रो चाहिँ फर्स्ट इयरदेखि फोर्थ इयरसम्मकै तपाईँको क्लासहरू भइरहेको छ र कोही दाइ दिदीहरू तपाईँ हुनुहुन्छ यदि स्ट्याटिस्टिक्समा फेल हुनुभएको छ भने तपाईँले खबर गरिदिनु होला। त्यस्तै गरेर मैले मास्टर्सको एमबिएसलाई पनि पढाउँछु, एमबिएस स्ट्याटिस्टिक्स फर्स्ट सेमिस्टरको, अनि एमपिए स्ट्याटिस्टिक्स पढाउँछु। यदि कोही उहाँहरू पनि तपाईँको क्लासमा चाहिँ दाइ दिदीहरू हुनुहुन्छ भने त्यही 999 फीमा चाहिँ रेकर्ड क्लासहरू एभाइलेबल छ, खबर गरिदिनु होला। Okay, thank you everyone. यही केही क्वेसन छ, केही सोध्न छ, केही नबुझेको छ भने तपाईँले भन्नुहोला। र सँगसँगै हाम्रो सबै सब्जेक्टको क्लास हुन्छ, मैले स्टार्ट पढाउँछु, मैले भनिसकेँ, र अरू सब्जेक्टहरू सरहरूले तपाईँलाई पढाउनुहुन्छ। र भोलिबाट हामी चाहिँ के गर्छौँ त, हाम्रो क्लास सुरु हुन्छ र एकपटक पढाइसकेपछि फेरि छुट्टी ऊ हुँदैन है, रिपिट गर्न भ्याइँदैन, रेकर्ड नै हेर्ने हो। त्यस कारणले रेगुलर क्लास आउनुपर्ने हुन्छ र टाइमहरू मिलेन भने बरु पछाडि पछाडि सारौँला अलि पछि। र भोलिबाट हामी प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढ्छौँ र एकदमै इम्पोर्टेन्ट टपिक हो, यहीँबाट 26 देखि 40 मार्क्सको क्वेसन आउँछ, त्यस कारणले जहाँ इम्पोर्टेन्ट छ त्यहाँबाट हामी सुरु गर्छौँ। सो प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट हामी भोलि क्लास सुरु गर्छौँ र अरू साथीहरूलाई पनि खबर गर्नुहोला, जोइन गराउनु होला। 3 दिन डेमो क्लास हुन्छ र तपाईँको केही क्वेसनहरू छ भने तपाईँले यहाँ सोध्न सक्नुहुन्छ।
दाइ, क्लासहरू चाहिँ कति हुन्छ दिनको? एउटा हुन्छ कि दुईवटा क्लासहरू हुन्छ?
हरेक सब्जेक्टको एउटा एउटा क्लास हुन्छ। अब सुरुवात स्ट्याटिस्टिक्सबाट भयो। अब तपाईँहरू कतिजना हुनुहुन्छ त्यही अनुसार मिनिमम 10-15 जना हुनु भएपछि बिस्तारै मैले चाहिँ अब फिजिक्सको पनि क्लास हुन्छ, म्याथको पनि क्लास हुन्छ। राम्रो क्लास जहिले पनि साँझमा हुन्छ, 6 बजेदेखि 10 बजे, राति 10 बजेसम्म हुन्छ यो क्लास चाहिँ, त्यही हो, जहिले पनि 6 देखि 10 हुन्छ।
केमिस्ट्री पनि राख्नु पर्यो सर, केमिस्ट्री छ कि छैन?
केमिस्ट्री पनि हुन्छ, केमिस्ट्री पनि हुन्छ। त्यहाँ म्यामले अरू इयरको पढाइराख्नु भएको छ। पहिला अब यस्तो हुन्छ, केमिस्ट्री पनि हुन्छ। अब हामी चाहिँ अब भोलिबाट स्ट्याटिस्टिक्स सुरु भयो। अब 1-2 दिनमा हाम्रो म्याथमेटिक्सको सुरु हुन्छ है, डिफ्रेन्सियल क्यालकुलसबाट सुरु हुन्छ, अनि त्यस पछाडि अनि फिजिक्स पनि हुन्छ, अनि केमिस्ट्री पनि हुन्छ। यसरी हाम्रो क्लास चाहिँ अगाडि बढ्छ है। ल,
सर डेली 1 घन्टा मात्रै हुन्छ क्लास?
एउटा सब्जेक्टको 1 घन्टा हुन्छ,
1 घन्टा पढेर भ्याउँछ सर कोर्स हाम्रो?
मजाले भ्याउँछ। तिमीहरूको रुटिन आयो, फर्म खुल्यो, इक्जाम फर्म भर्यो इक्जाम फर्म छैन नि?
छैन छैन।
नै नै नै।
रजिस्ट्रेसन नम्बर त आएको छैन।
हो, त्यसैले मैले के भन्छु भने मेरो स्ट्याटिस्टिक्सको क्लास भनेको बढीमा 50वटा क्लास, 50वटा क्लास भनेको 50 दिन क्लास। त्यसमा 1-2 दिन बिदा पर्ला, शनिबार भयो, अल्छी लाग्यो, केही होला, बिरामी भयो भने बढीमा 10 दिन, थप कति भयो 60 दिन। त्यो भनेको कति महिना? 2 महिना। 2 महिना भनेको त इक्जाम फर्म खुलेको के अरे रुटिन आएको 1 महिना हुन्छ, इक्जाम फर्म खुल्दाखेरि 45 के अरे 1 महिना होला ल, 2 महिना त इक्जाम फर्म नखुल्दा रुटिन आएपछि के अरे रुटिन आउनुभन्दा इक्जाम हुनुभन्दा अगाडि लगभग 35 दिन अगाडि अथवा 30 दिन अगाडि रुटिन आउने हो, त्यो भनेको 1 महिना भयो। रुटिन पब्लिस भएपछि पनि 1 घन्टा टाइम हुने भयो, अनि फर्मै भरेको छैन, रजिस्ट्रेसन कार्डै आएको छैन भनेपछि किन टेन्सन? इक्जामको टेन्सन लिने चाहिँ होइन, पहिला पढेर भ्याउने अनि इक्जाम भएन भनेर टेन्सन लिने, पढेरै भ्याएको छैन के को इक्जामको टेन्सन। त्यही भएर रेगुलर क्लास आउने, भनेको च्याप्टरहरू पढ्नु पऱ्यो। स्ट्याटिस्टिक्स भनेको बढीमा 50वटा क्लास, 50वटा क्लासमा तपाईँलाई चाहिँ हतारमा होइन, मजाले पढ्ने हो, मजाले बुझिन्छ, केही बुझेन चित्त बुझेन भने चाहिँ मजाले सोद्धा हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यस्तो डर मान्नुपर्ने यहाँ केही पनि छैन। एज अ साथी हो भन्ने हिसाबले क्वेसन तपाईँले सोध्न सक्छौँ। म एकदम फ्रेङ्कली हो, तपाईँले आफ्नो कलेजमा थर्ड इयर फोर्थ इयरका दाइ दिदीहरूलाई पाल्पाली भरको क्लास लिँदैछु, कस्तो हुन्छ स्टार्टको पढौँ कि नपढौँ भनेर तपाईँले सोद्धा पनि हुन्छ।
सायद उहाँहरूले पनि तपाईँलाई राम्रै भन्नु होला होइन। र अब चाहिँ हामी आजलाई यति नै गरौँ। भोलिबाट 6 बजेदेखि 7 बजे हाम्रो स्टार्टको क्लास सुरु हुन्छ। प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट हामी क्लास सुरु गर्छौँ र आफ्नो कलेजका साथीहरूलाई त्यो भर्खर हामीले जोइन गराएको ग्रुपमा तपाईँले जोइन गराएर खबर गरिदिनुहोस् है त।
सर, केमिस्ट्रीको चाहिँ कहिलेबाट सुरु हुन्छ? Chemistry, math, physics?
Math अब 1-2 दिनमा सुरु गर्छु, तपाईँलाई त्यही ग्रुपमा इन्फर्म गर्छु मैले। अनि फिजिक्सको पनि सुरु हुन्छ, केमिस्ट्रीको पनि सुरु हुन्छ है।
क्यालकुलस सँगसँगै एनालाइटिकल पनि लानुपर्छ होला।
म्याथको सबै हुन्छ, म्याथको 3 5 5वटा सब्जेक्ट छ, अलि पढ्नुपर्छ। ल त्यही ग्रुपमा सबैलाई इन्फर्म गर है।
हुन्छ सर, हुन्छ हुन्छ।
ल ल, thank you everyone.
भोलिदेखि स्ट्याट्स सर।
स्टार्टको सुरु अब सुरु भइसक्यो भोलि, सबैजना छदिने
सर
हस् सर।
साथ। हजुर,
सर सुन्नु न, हजुरको टिमको खबर चाहिँ के छ र?
मैले पहिला चाहिँ खासमा के भन्छ रोक है,